जसरी अन्ध्यालो हटाउन व्यक्तित्वहरूलाई खदा अर्पण लगाएर उहाँलाई शुभकामना दिनको निम्ति श्री बद्री खरेलजी उहाँ हुनुहुन्न र उहाँको बिहाफमा उहाँको छोरा हुनुहुन्छ जीवन गुरुङज्यू, उहाँलाई खदा अर्पण गरिरहेको छ। त्यसै गरी मर्पित लेप्चाज्यू, उहाँलाई पनि खदा अर्पण गरिरहेको छ। अनि नाट्यकर्मी श्री किरण ठकुरीज्यूलाई पनि खदा अर्पण गरिरहेको छ। साथै शिर शोभाको निम्ति श्री मोहन विष्टज्यूलाई म यहाँबाट निवेदन टक्राउँदछु सबैजनालाई शिर शोभा गरिदिनको निम्ति। श्री किरण ठकुरीज्यूलाई र उसै गरी जीवन गुरुङज्यूलाई पनि शिर शोभा त अघि नै भइसकेको छ, खदा पनि भइसकेको छ र सम्मान पत्र हस्तान्तरण गरिदिनको निम्ति श्री मोहन विष्टज्यूलाई नै म अनुरोध टक्राउँदछु। साथै पुकार गुरुङज्यूलाई म यहाँबाट अनुरोध टक्राए श्रीमती मर्मित लेप्चाज्यूलाई सल ओढाएर सम्मान पत्रले सम्मानित गरिदिन हुन अनुरोध टक्राउँदछु। पहिले सल ओढाएर र उहाँहरूको योगदान त हामीले भनि नसक्नु छ, उहाँहरूले विशेष प्रकारको योगदान दिनुभएको छ नाट्य क्षेत्रमा, भनि नसक्नु छ है, दिनभरि भन्दा पनि पुग्दैन। तर हामीले यो सानो तपाईँहरूलाई सम्मान पत्रद्वारा सम्मानित गर्न पाउँदा आज एकदमै हर्ष लागिरहेको छ। उसै गरी अब हामी बद्री खरेलज्यू त उपस्थित हुनुहुन्न, उहाँको बिहाफमा हाम्रा आदित्य खरेलज्यू यहाँ हुनुहुन्छ, द्वारा उहाँलाई सम्मान गरिदिने अनुरोध टक्राउँदछु फादरको बाहुलीबाट। उहाँको सम्मान म यहाँबाट पढ्न लागिरहेको छु। नाट्य अनि नृत्य क्षेत्रमा अतुलनीय योगदानको लागि सम्मान। नेपाली नाट्य साथै नृत्य क्षेत्रलाई हजुरहरूले दिएका अमूल्य योगदान र निष्ठालाई सम्मान गर्दै वैष्णवी प्रोडक्सन तथा नाट्यकर्मीहरूको तर्फबाट यो सम्मान हजुरलाई समर्पण गर्दछौँ। हजुरहरूको सफल स्वस्थ
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त म एउटा कविता सानो र पनि तपाईँहरूले यति सम्मान दिनुभएकोमा तपाईँ सबैजनाको तर्फबाट धेरै धेरै धन्यवाद।
सबै कलाकारहरूलाई मेरो तर्फबाट सबैलाई नमस्कार। विश्व नाटक दिवसको यस्तो सम्मान पाउँदा मलाई एकदम अति नै खुसी लाग्यो है, खुसी लाग्यो। अनि यो वैष्णवी प्रोडक्सनलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। म पनि कलाकारकै, म यो कला मन्दिरकै कलाकार हो। अनि सानैदेखि मैले नै कलाकार, मैले डान्सै सिकेर आएको। सबैलाई म मेरो तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब केले हो है, जति नाटक उँभो चढ्यो त्यति नै कम्युनिटी डेभलप हुन्छ, माथि जान्छ, अझै हाई भएर। तर हामी त झर्दै झर्दै गएको जस्तो लाग्दछ, किनभने नाटक यस्तो चिज हो, समाजको त्यो दर्पण हो। हाम्रो समाजमा के भइरहेछ त्यो हामीले देखाउन सक्छौँ। तर अहिले धेरै कुरोले गर्दा भनौँ।
यति ठुलो मूल्याङ्कन गर्नुभयो, सम्मान दिनुभयो, धन्यवाद दिन चाहन्छु। र अघि किरणले भनेको जस्तै आज यो विश्व नाटक दिवसमा ठाउँ ठाउँमा पुरा मनाइरहेछ, सानो प्रकारले ठुलो प्रकारले मनाइरहेछ र त्यसमा म्यासेजहरू नाट्यकर्मीहरूले म्यासेज दिने गर्छ, किरणले अलिकति भनिदिनु भयो। र यो नाटक चाहिँ कहिले पनि अन्त हुँदैन, यो चाहिँ एउटा निरन्तर बगिरहने खोला, नदी, एउटा ठुलो सागर हो। र हामीले पनि धेरै नाटकहरू गर्यौँ अनि अघिका।
र उहाँको सम्मान पत्र यस प्रकार रहेको छ। पहिले म सम्मान पत्र यहाँबाट पठन गर्नेछु। वैष्णवी प्रोडक्सन उत्कृष्ट युवा नाट्यकर्मी सम्मान।
श्री प्रभात पाख्रिन सृजनशीलता, समर्पण र नेपाली नाट्य क्षेत्रलाई समृद्ध बनाउन गरेको योगदानको उच्च कदर गर्दै हामी वैष्णवी प्रोडक्सनको तर्फबाट तपाईलाई हार्दिक सम्मान अर्पण गर्दछौँ। नाट्य क्षेत्रमा तपाईँको योगदानले हाम्रो नाट्य परम्परालाई जीवित बनाइरहोस् भन्ने कामना गर्दछौँ। धन्यवाद वैष्णवी प्रोडक्सन तथा नाट्यकर्मी परिवार। सेवा पनि भइसकेको है, सम्मान पत्र पनि हस्तान्तरण भइसकेको रहेछ र हाम्रा वैष्णवी प्रोडक्सन फुललाई तल गएर बसिदिने अनुरोध टक्राउँदै उहाँलाई।
मलाई त यस्तै लाग्छ है।
पब्लिसिटीको लागि भए पनि धन्न सेवा चाहिँ गर्छ है।
हो, तिमीहरूलाई याद छ रत्नाकर डाकु पनि पछि महर्षि वाल्मीकि बनेका थिए है। पब्लिसिटी गर्दा गर्दै साँचो सेवा पो बन्न लागि।
होइन, अब हाम्रो उद्देश्य त नराम्रो त होइन नि त। दाजुले गरेको राम्रो कामले अरूहरूलाई प्रेरणा होस् भनेर खालि त हो। फेरि आजकल क्या राम्रो कामलाई पनि नराम्रो देख्नेहरूकै ज्यादा भिड जम्मा भएको छ कि। त्यही भएर दाजु तपाईँ राम्रो काम गर्दै जानुहोस्, हामी प्रचार गर्दै जान्छौँ नि ल।
हो नि, तर सेवा गर्नु चाहिँ छोड्नु हुँदैन है। सेवा गरेर मानिसको निम्ति प्रेरणा पनि त बन्दै गर्नुपर्छ कि कसो रमेश दाजु?
अनि बेला बेलामा हामी तपाईँको भिडियो पनि बनाउँछ, अन्त हाम्रो भ्युअर्स पनि बढाउँदै जान्छ ल दाजु।
मानवता हाम्रो सबैभन्दा ठुलो पहिचान हो। एकअर्कालाई साथ दिउँ, एकअर्काको प्रेरणा बनौँ, अन्त द्वेष र ईर्ष्या भन्दा साथ र समर्थन बाँडौँ। हो, यसरी फेसबुकमा स्टेटस हाल्नु भन्दाखेरि चाहिँ आफ्नो मनले नै सहयोग गरौँ, अनि मात्र हाम्रो समाज सही दिशातिर जानेछ।
हो, अनि मात्र हाम्रो समाज सही दिशातिर जानेछ।
पहिलेको वर्ष हामी माझ नाट्यकर्मीहरू हुनुहुन्थ्यो, आज कतिजना हामी बीच हुनुहुन्न। यो खिन्नता मन वैष्णवी प्रोडक्सनले सोच राख्नु भएको छ। त्यो के हो भन्दा हामीले नृत्य कलाकारहरूलाई पनि यहाँबाट यस वर्ष सम्मान जनाउनेछौँ। वैष्णवी प्रोडक्सनका कर्मठ सदस्य भन्दा मिल्छ हाम्रा रेभरेन्ड फादर एलेक्सलाई आजको कार्यक्रमको अध्यक्षको भार म
भन्ने यस वर्षको थिम रहेको छ। आजको यो दिनले नाटक र रङ्गमञ्च प्रतिको हाम्रो प्रेमलाई मात्र उजागर गर्दा दार्जिलिङ पहाडका अग्रज अनि अनुभवी कलाकारहरूको अनुमति लिँदै म मेरो स्वागत भाषण गर्न गइरहेको छु। आज हामी यहाँ एउटा विशेष अवसरमा भेला भएका छौँ, वर्ल्ड थिएटर डे अथवा विश्व रङ्गमञ्च दिवस।
सिनियर पनि होइन, जुनियर पनि होइन, बिचमा अल्झे के, तर म त हल्लिरहेको हो। अन्त म चाहिँ यो चाहन्छु कि अब हामी चाहिँ एकपल्ट मञ्चमा पनि भेट्नु हो होइन, हामी किनभने हाम्रो संरक्षण गर्नुपर्छ, किनभने जिन्दगी त कसैले पनि देखेको छैन सर। यो त हामीले यथार्थ कुरा। हिजो मैले बमबहादुरको टिकट दिन मेनुको के मैले हाम्रो बिना आन्टीको घरमा गएको थिएँ, बमबहादुर माथि मञ्चन पनि नभए उहाँ बितेको खबर सुन्न पाएँ। भनेपछि कस्तो विडम्बना छ यो संसार है। त्यसले गर्दामा अब नन्दा हाकिम चाहिँ नन्दा हाकिम सरी हाँस भन्छु।
आज 27 मार्च 2025 नाट्य दिवस डे। यो दिन चाहिँ अब सबै वर्ल्ड वाइडै सेलिब्रेट गर्छ है। र दार्जिलिङमा चाहिँ हामीले वैष्णवी प्रोडक्सनले धेरै वर्ष अघिदेखि नै यसरी कार्यक्रम गर्दै आएका छौँ र योपालि चाहिँ एकदमै खुसी लाग्यो कि योपालि हामीले चाहिँ जम्मा 12 जनालाई सम्मान गर्न सक्यौँ है। जस्तै डान्सर्सहरूलाई पनि लिएर कलाकार, हाम्रो वरिष्ठ कलाकारहरूलाई पनि हामीले सम्मान गर्न सक्यौँ। र यसपालिको कार्यक्रममा चाहिँ हाम्रा टाढा टाढाबाट, सिलगढीबाट पनि हाम्रा कलाकारहरू आइदिनु भयो। त्यसको लागि हामी एकदमै आभार प्रकट गर्छौँ। र आजको कार्यक्रम के थियो त्यस्तो डरलाग्दो ठुलो कार्यक्रम त होइन, एउटा सानो कार्यक्रम हो, तर एउटा रङ्गारङ्ग कार्यक्रम पनि भयो, जहाँनिर चाहिँ अब त्रिवेणी सङ्गीतालयले हामीलाई नृत्य दिनुभएको थियो, दुईटा नृत्य दिनुभएको थियो। र हामी आफ्नै वैष्णवी प्रोडक्सनका हाम्रा नानीहरू भनौँ न, नानीहरू पनि के भन्नु, कलाकारहरू भर्खर भर्खर अब उम्रिँदै गरेका कलाकारहरू हुनुहुन्छ, उहाँहरूले मोनो एक्ट पनि गरेको थियो। साथसाथै हामीले सोसियल मिडियालाई लिएर एउटा सानो नाटक 2 दिनको प्र्याक्टिसमा पनि हामीले मञ्चन गर्न सक्यौँ। र यो कार्यक्रम चाहिँ अब हामीले सोचेको थिएनौँ कि अब यतिको चाहिँ हुन्छ भनेर, तर अब सर्ट टाइममा हाम्रोमा समय पनि थिएन, तर यो कार्यक्रम एकदमै सक्सेस भएर गएको छ। यसको लागि हामी सम्पूर्ण कलाकारहरू खुसी छौँ र भविष्यमा फेरि हामी गर्ने कोसिस चाहिँ गरिरहन्छौँ।
तपाई हेर्नुहुँदैछ SG news.